यो अलिकति फुल्न लागिरहेको छ, धेरै फुलेको छैन साथीहरू। यो अब बढी फुल्यो भने पुरै धकमक्कै हुन्छ साथीहरू। धकमक्कै भयो भने पनि म तपाईँहरूलाई देखाउने छु साथीहरू। यो अहिले पुरै फुलिरहेको छैन, अलिकति मात्रै फुलेको छ, पुरै फुल्न अझ बाँकी छ। रमणीय छ ठाउँ साथीहरू, आउनुहोस् रमाइलो गरौँ। यो फुललाई तपाईँहरू के फुल भन्नुहुन्छ साथीहरू? यो फुल एकदम रमणीय छ, राम्रो फुलेको छ। यो छिटो फुल्ने छिटो जाने फुल हो। Good morning, good morning, good morning साथीहरू, गुड मर्निङ। हाम्रो यो ब्याडमिन्टन क्लबबाट हाम्रो गेम खेलिसकेपछि म तपाईँहरूलाई सामान्य यो हाम्रो लोकेसन देखाउँदैछु साथीहरू। यो हाम्रो ब्याडमिन्टन क्लबको परिसर हो साथीहरू, एकदम रमाइलो छ, फुल फुलिरहेछ यतिखेर। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, अस्तव्यस्त स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् सबैजना। सबै मेरो सम्पूर्ण शुभचिन्तकहरूलाई हार्दिक धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु साथीहरू। यो चाहिँ हाम्रो ब्याडमिन्टन क्लब, वरिपरि फुल फुलेको छ साथीहरू। यहाँ जिम हल पनि छ साथीहरू, हाम्रो जिम हल, एक्सर्साइज गर्ने जिम हल पनि रहेको छ साथीहरू। अहिले चाहिँ अब यी रुखहरूले पात झरेपछि एकदम हराभरा हुनेछ साथीहरू। यो चाहिँ हाम्रो जिम हल।
네 허락없이 찍으면 네 알지?
아니요. 누나 운동하고 있어요 지금?
어? 운동하고 있어. 운동하고 있어.
그거 노래하다가 아니야?
운동하고 있어.
갈게요.
어, 잘 가.
조금 일찍 나와야 돼 아니야?
어, 조금 일찍 나오면 맛있어.
아.
5시만 치면 돼 뭐.
ए 갈게요 이모. साथीहरू अब म चाहिँ फर्किँदैछु ब्याडमिन्टन क्लबबाट। यो हाम्रो यो ब्याडमिन्टन क्लब परिसर रमाइलो छ साथीहरू, आउनुहोस्, बिहान बिहान एक्सर्साइज गरौँ, ब्याडमिन्टन खेलौँ, रमाइलो गरौँ, एक्सर्साइज गरौँ। यतिखेर म चाहिँ जाँदैछु। आज म अर्को ठाउँबाट जाँदैछु। मलाई चाहिँ ब्याडमिन्टन सिकाउने गुरुले अर्को बाटो जानुपर्छ भनेर जाँदैछु। बिहानको समय एकदम रमणीय हुन्छ साथीहरू। बिहान बिहान एकछिन एक्सर्साइज गरेपछि रमाइलो छ। यो म ब्याडमिन्टन खेलेर फर्किँदै गर्दाको दृश्य आज म सदाको दिनहरूमा भन्दा अलिक फरक बाटोबाट तलपट्टि झर्दैछु साथीहरू। हराभरा जङ्गलले कति रमणीय छ ठाउँ, रमणीय छ ठाउँ। मैले दुईजना बाजेहरूलाई साथी बनाएको छु। म जहिले पनि आफूभन्दा एजेड साथीहरू अलिक बढी मन पराउने गर्छु साथीहरू, किनकि मिठा मिठा पुराना कुराहरू सिक्न पाइन्छ। आज म सदाको दिनहरूभन्दा अलिक फरक बाटो हिँडेको छु। साकुरा पनि फुलेछ, साकुरा। वाह, यो अलिकति फुल्न लागिरहेको छ, धेरै फुलेको छैन साथीहरू। यो अब बढी फुल्यो भने पुरै धकमक्कै हुन्छ साथीहरू। धकमक्कै भयो भने पनि म तपाईँहरूलाई देखाउने छु साथीहरू। यो अहिले पुरै फुलिरहेको छैन, अलिकति मात्रै फुलेको छ, पुरै फुल्न अझ बाँकी छ। रमणीय छ ठाउँ साथीहरू, आउनुहोस् रमाइलो गरौँ। यो फुललाई तपाईँहरू के फुल भन्नुहुन्छ साथीहरू? यो फुल एकदम रमणीय छ, राम्रो फुलेको छ। त्यो छिटो फुल्ने छिटो जाने फुल हो। यो बाजेले आज जुस किनिदिएको मलाई बाजेले।
여기 앉아 먹으면 되네, 그거. 정자?
खुब पाकी हिँड्दा बाजेले मलाई जुस किनिदिएको, जुस। हाम्रो बाजे यस्तो बाजेहरू बिहान खेल्ने पनि खाने पनि अरे। हामी चाहिँ यो केही समय जुस पिएर जाँदैछौँ।
아, 이거 어린이 놀이터구나.
जुस 여기서 자전거 타고 올 수 있어요 사장님। अनि
그러니까 자전거. 근데 나는 힘이 없어. 그래서 거기다 받쳐놓는 거야.
그래.
내부터 끌고 올릴까?
제가 길이 그냥 못해서 가지고.
이게 어린이 놀이터라 그러네, 숨막히다.
यो फुल कति राम्रो फुलेको छ। यो सब पार्कमा छौँ हामीहरू, पार्कमा। वाह, हामी यो पार्कमा बसिरहेछौँ बाजेहरूसँग।
과자 먹어. 짠.
짠।
오늘도 아주 운동 잘못했어, 너. 어? 네?
हाम्रो बाजेहरूसँग म चाहिँ खाजा खाँदैछु।
공 칠 때는 항시 생각하고 내 머릿속으로 생각하고,
좀 일찍 나와야 돼, 아니에요, 사장님?
생각하고 상대방 눈치 보고 내 편 눈치 보고 그래야 돼.
맞아요, 맞아요.
너만 죽기 살기 뛰어다녀도 안 되고, 아, 내 편이 지금은 어느 정도 어디쯤 있겠다. 이렇게 하면 공 오면 내 편이 요 정도는 막아주겠지 하고 해야 이제 그 팀워크가 이루어지는 거야.
मलाई चाहिँ ब्याडमिन्टन खेल्न अझै पनि बाटोमा आउँदा पनि सिकाउनुहुन्छ हाम्रो बाजेले। वा चिन्छ मान्छे।
아, 맛있다. 잘 넘어간다.
가져 먹어.
이거 큰 거 갖고 왔네?
이게 이래 많아. 이게 장수는 다 떨어진다. 얼마 없는가 봐.
यो चाहिँ माकली, माकली।
이거 다 먹으면 많은데.
그러게.
우리 नेपाली도 이렇게 있어요, 사장님.
니네 여기 있어?
이거 छ्याङ।
캔두루.
छ्याङ, छ्याङ। बिस्कुटसँग जाँड खाँदैछौँ साथीहरू हामीहरू बाजेहरूसँग।
왜 치즈 저 산에 가서 제일 잘 먹는 응?
기아원에는 어디요? 아파트 어디 아파트요?
누구?
안암 아파트요?
누구?
누구?
이거 이게 안 하면.
यो घर अरे साथीको बाजेको।
이 아파트? 응. 그럼 일로 오겠네?
그래서 일로 오지.
खाँदैछ बिस्कुट बाजेहरूसँग। 사장님,
원샷. 내가 냉면에다가 막걸리 하나 부어가지고 한 주전자 들어가대? 그거 한번 마시는 시합도 해봤는데 냉면 그 한 주자가
हामी चाहिँ बाजेहरूसँग खाजा खाँदैछौँ, खाजा।
젊어서는 별짓거리를 다 해가지고 술을 늦게 배웠는데도 그렇게.
사장님, हामी चाहिँ खाजा खाएर छुट्टिँदैछौँ। बाजेहरू जाँड खानुभयो, मैले चाहिँ बिस्कुट र दुध खाएँ। अब चाहिँ हामी जाँदैछौँ। बाजे र म दोस्ती हो, दोस्ती। ब्याडमिन्टन खेल्ने, मलाई ब्याडमिन्टन खेलाउने दोस्ती हो साथी। त्यहीँ हाम्रो बाजे 73 वर्ष पुगेर पनि यस्तो हुनुहुन्छ।
야, 저 쓰레기. 내일랑 근데 아니, 내 거가 기아가 안 나와. 내 자전거는 기아 먹냐?
चाचा
기아 먹으면 여기 타고 올릴 수 있는데, 이 기아가 작동이 안 돼.
그래요? 응.
내 거는.
그래?
선이 다 끊어놨어. 돈 들이기 싫어서 안 고쳐.
그래. 저도 또 바꿔야 되겠대.
예.
자전거 또 바뀌고 잘 좀.
그거는 좋은 거 사야 가다가 기아 변속에서 이런 데도 올라가지.
저기 논묘 앞에 좀 있잖아요.
예.
그 자전거 가게.
그게 진우 저 친구, 저 진우 뭐?
비핀도 알아, 그 사장님과.
예, 걔도 사장도 배드민턴 배드민턴 선수라고.
저번에 맞아. 응.